नमस्कार, सक्सेस मन्त्र नेपाल च्यानलमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ एक महान गुरु, दार्शनिक र रहस्यमयी व्यक्तित्व ओशोको जीवन र विचारधाराका बारेमा। ओशोको जीवनकथा र उनका विचारहरू यति गहिरा छन् कि हाम्रो जीवनलाई नयाँ दृष्टिकोणले हेर्न बाध्य गराउँछन्। ओशोको वास्तविक नाम चन्द्रमोहन जैन हो। उनको जन्म 11 डिसेम्बर 1931मा भारतको मध्य प्रदेशको कुचवाडामा भएको थियो। ओशो 11 सन्तानमध्येका जेठा छोरा थिए। रोचक कुरा, उनले आफ्नो बाल्यकालको 8 वर्षसम्म हजुरआमासँग बिताए। हजुरआमाले उनलाई पूर्ण स्वतन्त्रता दिएर हुर्काउनुले ओशोको जीवनमा गहिरो प्रभाव पार्यो। यो स्वतन्त्रता नै ओशोको जीवनमा खोज, प्रश्न र अनुसन्धानको बिउ बन्न पुग्यो। 1953मा 21 वर्षको उमेरमा ओशोले जीवनमा एउटा अचम्मको आध्यात्मिक जागरणको अनुभव गरे। त्यो जागरण उनको सम्पूर्ण जीवनको दिशा परिवर्तन गर्ने क्षण बन्यो। केही वर्षपछि उनले आफ्नो शिक्षकको जागिर छोडे र आफ्ना विचारहरूलाई व्यापक बनाउन सम्पूर्ण भारत घुम्न थाले। ओशोको विचारधारा परम्परागत धार्मिक मान्यताहरूबाट बिल्कुलै फरक थिए। उनी जीवनलाई एक उत्सवको रूपमा मनाउनुपर्छ भन्नेमा विश्वास गर्थे। परम्परागत गुरुहरूले जहाँ सबैलाई संयम हुन र साधना गर्न सिकाउँथे, ओशोले भने जीवनलाई बिना डर र सङ्कोच रमाउनु पर्ने, तर त्यसमा मात्र आसक्त हुनु हुँदैन भन्ने कुरा सिकाए। तपाईँ संसारसँग रमाउन सक्नुहुन्छ, तर त्यहीमा फस्नु हुँदैन। यो विचारधारा परम्परागत समाजका लागि निकै विवादास्पद थियो। 1960को दशकमा ओशोले यौन सम्बन्धका बारेमा निकै प्रगतिशील विचारहरू व्यक्त गरे। जहाँ समाजले यौन सम्बन्धलाई एक प्रकारको वर्जित विषय मानेको थियो, ओशोले यसलाई जीवनको एक प्राकृतिक प्रक्रिया भनेर स्वीकार्नुपर्ने धारणा अघि सारे। यसले गर्दा उनलाई सेक्स गुरु भनेर आलोचना गरिएको थियो, तर उनको उद्देश्य मानवीय स्वभावको हरेक पक्षलाई पूर्ण रूपमा बुझाउन प्रोत्साहित गर्नु थियो। 1981मा ओशो अमेरिका गए र त्यहाँ उनले ओरेगन राज्यमा रजनीशपुरम नामक एउटा ठूलो कम्युनिटी स्थापना गरे। यसले पनि निकै विवाद उत्पन्न गर्यो। राजनेताहरू र मिडियाले ओशोको जीवनशैली र उनको विचारधारालाई लिएर उनलाई विवादमा तानिरहे। त्यस समयमा ओशोले आफ्ना सहयोगी मा आनन्द शिला विरुद्ध आपराधिक आरोप लगाउँदै अनुसन्धानका लागि आग्रह गरेका थिए। ओशोको जीवनशैली साधारण गुरुहरूभन्दा निकै फरक थियो। परम्परागत साधु सन्तहरूको जस्तो पूर्ण सन्यासी र कठोर जीवनशैली उनले अपनाएनन्, बरु विलासी जीवन बिताए। उनको विलासिता र जीवनप्रतिको फरक दृष्टिकोणका कारण धेरैले उनलाई आलोचना गरे। तर ओशोको दृष्टिकोण यस्तो थियो कि जीवनको हरेक अनुभव, चाहे त्यो साधारण होस् वा विलासी, आत्मज्ञानको यात्रा बन्न सक्छ। उनी साधारण वस्त्रहरू लगाउँथे, तर उनी कार, घडी र विलासी सामग्रीको आनन्द लिन पनि पछि पर्दैनथे। यसलाई उनले संयमपूर्ण भोग भनेका थिए, जहाँ संसारका वस्तुहरूबाट डर नमान्नु तर तिनीहरूमा आफूलाई फस्न नदिनु भन्ने विचार अघि सारिएको थियो। ओशोले ध्यानको परम्परागत विधिभन्दा फरक तरिकाहरू विकास गरे। उनले डाइनामिक मेडिटेसनलाई अत्यधिक प्रोत्साहन दिए। डाइनामिक मेडिटेसनमा मानिसलाई शरीरको पूर्ण गतिविधि र ऊर्जा प्रयोग गरेर गहिरो ध्यानमा जान सिकाइन्छ। उनको विचारमा ध्यान भनेको केवल शान्त बस्नु मात्र होइन, आत्माको गहिरो खोज हो जसले तपाईलाई जीवनको गहिराईमा पुर्याउँछ। ओशोका केही प्रेरणादायी भनाइहरू यस प्रकार छन्। जीवन कुनै समस्याहरूको समाधान होइन, त्यसैले जीवनलाई समाधान खोजेर मात्र नबिताउनुहोस्, बरु जीवनलाई एक उत्सव बनाउन सिक्नुहोस्। आफूलाई परिवर्तन गर्नुहोस्, संसार आफै परिवर्तन हुनेछ। साँचो प्रेम भनेको स्वतन्त्रता हो र साँचो स्वतन्त्रता भनेको बाहिरी दुनियाँ होइन, त्यो त हाम्रो भित्री संसारलाई जान्नु हो। तपाईले डरलाई जित्नुपर्छ, किनभने डर नै हरेक समस्याको जड हो। जीवन कुनै एउटा योजना होइन, जीवनलाई जसरी आउँछ त्यसरी नै स्वीकार गर्नुपर्छ। ओशो सन् 1986मा भारत फर्किए र आफ्नो आश्रमलाई पुनः पुणेमा स्थापना गरे। यो आश्रमपछि ओशो इन्टरनेसनल मेडिटेसन सेन्टरको रूपमा प्रसिद्ध भयो। आज यो विश्वभरका मानिसहरूका लागि ध्यान र आध्यात्मिकता सिक्ने एक प्रमुख गन्तव्य बनेको छ।
ओशोको मृत्यु 1990मा भयो, तर उनका अनुयायी अझै पनि संसारभर फैलिएका छन् र उनका विचारहरू उत्तिकै सान्दर्भिक र जीवनोपयोगी मानिन्छन्। आजको यस एपिसोडमा हामीले ओशोको जीवन र दृष्टिकोणका बारेमा चर्चा गर्यौं। ओशोको दर्शन र ज्ञानका बारेमा थप जानकारी चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। हामी अर्को एपिसोडमा त्यसलाई समावेश गर्नेछौँ। थप यस्तै प्रेरणादायी भिडियोहरूका लागि सक्सेस मन्त्र नेपाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको बाँकी पल सुखद रहोस्।